यति बेला हामी नारायणहिटी दरबारको छेउमा रहेका छौँ, नारायणको मन्दिरमा, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाह र नाती हृदयेन्द्र शाहले केही दिन अगाडि पूजा गर्नुभयो। कस्तो पूजा गर्नुभयो, विधि कस्तो थियो, कति समय बिताउनु भयो, कहाँ कहाँ घुम्नुभयो?
राजा महाराजले पनि म त्यहाँ आराधना गर्न जाने हो, सूचना कसैलाई नदिनु होला, गोपनीय राख्नु होला, म आफ्नो पूजा गर्न जाने हो भनेर यस्तो भाव राखेको हुनाले पनि हामीले थाहा पाइसकेपछि पनि त्यसरी चाहिँ हामीले धेरै सर्कुलर गर्न सकेनौँ, धेरै जानकारीहरू दिन सकेनौँ।
जेठ 15 गतेको भव्य तयारीमा राप्रपा लगायत राजावादीहरू रहेका छन्। के जेठ 15मा राजा फर्काउँछन् उनीहरूले अथवा राज संस्थाको लागि दबाब सिर्जना गर्छन् त?
यही द्वारबाट राजा महाराजहरू पहिला पहिला दर्शन गर्न आउनुहुन्थ्यो। यो द्वार लगभग उहाँ गइसकेपछि बन्दको बन्द थियो। अस्ति भर्खरै उहाँ आउँदाखेरि खुल्यो, हामीलाई पनि खुसी लाग्यो।
राप्रपाका कतिपय नेता कार्यकर्ताहरू यसरी हिँडिरहेका छन् कि मानौ चुनाव आएको छ, उनीहरू घर दैलोमा हिँडिरहेको जसरी निम्तो गरिरहेका छन् जेठ 15लाई।
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। अब उहाँहरू यहाँ बसिबक्स्यो भने झन् राम्रो हामीलाई, होइन।
त्यो कुनै प्लान बनाएर राज संस्थाको लागि भन्ने छ, उहाँहरू सधैँ सरी हुन्छ। अब यो अहिले मिडियाले यो 15 गते नजिकै आए भएर यसैको लागि नै गरे हो कि भन्ने हो, तर उहाँहरू सधैँ सरी नै हुन्छ।